नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा। आज कार्यक्रम लिएर म इन्द्रलक्ष्मी घिमिरे उपस्थित भएकी छु। श्रोता, मुलुक यतिखेर आसन्न निर्वाचनको चटारोमा छ। यसै सन्दर्भमा हामीले विभिन्न क्षेत्रका उम्मेद्वारहरूलाई हाम्रो कार्यक्रम मार्फत उनीहरूका कुरा राख्ने प्लेटफर्म प्रदान गर्दै आएका छौं। त श्रोता, कार्यक्रममा आज हामी कञ्चनपुरका तीनवटा निर्वाचन क्षेत्रका विभिन्न उम्मेद्वारहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। श्रोता, अबको क्रममा हामी कञ्चनपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभातर्फकी उम्मेद्वार जो गठबन्धनबाट उठाइनु भएको छ बिना मगरसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कस्तो चलिरहेको छ चुनावी प्रचार प्रसार?
सबभन्दा त पहिला तपाईँहरूलाई धन्यवाद। सबै गठबन्धनका पार्टी नेता कार्यकर्ताहरू, मुख्यतः कमिटीहरू, टोल कमिटीसम्म हामीले चुनाव परिचालन समिति, संयुक्त चुनाव परिचालन समिति बनाइसकेका छौँ। अब अहिले समयावधिका हिसाबले एकदम अलिकता चाप, कृषकहरू खेतबारीमा अहिले कामको चाप पनि हो, त्यति धेरै घर घरै जान सक्ने कन्डिसन, जनताहरू खेतबारीमै भएको हुनाले पनि अब अलिकता हामीले यो सबै वस्तुस्थितिलाई हेरेर घर दैलो कार्यक्रमहरू गरिराखेका छौँ। आन्तरिक रूपमा संयुक्त चुनाव परिचालन समिति गठन गरिसकेपछि अहिले हामी व्यापक रूपमा घर दैलो कार्यक्रममा जोडिएका छौँ।
अब क्षेत्र नम्बर 1 का जनताले तपाईँलाई किन चुन्ने, किन जिताउने त?
स्वाभाविक रूपमा यो प्रश्न निकै महत्त्वपूर्ण हो जस्तो लाग्छ। कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्र मुख्यतः हाम्रो लागि तराई बेल्ट हुँदा हुँदै पनि निकै पछाडिएको बेल्ट हो, जसले सिंहदरबारसँगको इजी एक्सेस हिजोको दिनहरूमा पाउन सकेन, जति अरू निर्वाचन क्षेत्र र अरू जिल्लाका आम पब्लिकले पाउन सक्यो त्यो भएन। त्यो नभइसकेपछि विकास निर्माणका हिसाबले पनि हरेक कोणबाट हामी पछाडि पर्यौँ। यहाँका एजेन्डाहरू, यहाँका इस्युहरू उठान गर्ने सन्दर्भमा पनि हामी पछि भयौँ। तसर्थ कञ्चनपुर जनता 1 नम्बर निर्वाचन क्षेत्र के चाहन्छ भने हरेक कुराबाट हाम्रा इस्युहरू उठान गर्ने सन्दर्भमा, त्यसपछि यहाँका चाहिँ समग्र विकासका चाहिँ दीर्घकालीन विकासका आयोजनाहरू निर्माण गर्ने सन्दर्भमा र यहाँका विभिन्न सामाजिक रूपमा निस्किने अन्तर्विरोध र समस्याहरूलाई हल गर्ने सन्दर्भमा पनि र सिंहदरबार काठमाडौँसँगको प्रत्यक्ष हस्तक्षेपलाई सहजीकरण गर्नको लागि पनि कञ्चनपुरका जनताले मलाई चाहन्छन् र हामीले त्यही ढङ्गले हाम्रा विकास निर्माणका कामहरूलाई अगाडि बढाउने योजनामा छौँ।
तपाईँले भन्नुभयो नि सिंहदरबारसँग जोड्ने भनेर, गाउँ गाउँमा सिंहदरबार पुर्याउने त सरकारको नारा नै हो, तर यहाँका जनताले सिंहदरबारको त्यो प्रत्याभूति कतिको गर्न पाएका छन्? यहाँ बाढीको समस्या छ, डुबानको समस्या छ, नाकाको समस्या छ, सीमाको समस्या छ। यी सबै कुराहरूलाई तपाईँले कसरी लिनुभएको छ र हिजोको दिनमा गर्न नसकिएका यी कामहरू अब तपाईँलाई जिताएपछि हुन्छ भन्ने आधार के छ?
स्वाभाविक रूपमा हाम्रो यहाँ अब सामान्य सडक, बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विकासहरू अब क्रमिक रूपमा विकास हुने कुरो स्वाभाविक हो। तर पनि यहाँ इस्युगत हिसाबले केही जटिल इस्युहरू छन्। तपाईँले सीमाका कुरा उठाउनुभयो। अब मेरो निर्वाचन क्षेत्र लगभग सी आकारले इन्डियासँग यसको चाहिँ सम्बन्ध छ। तसर्थ यहाँ पटक पटक आउने सीमाका इस्युहरू निकै जटिल छ। एवं हरेक सिजनमा खेतबारी गर्ने बेलामा समस्याहरू सिर्जना हुन्छ, जनताले बारी जोत्ने बेलामा समस्या हुन्छ, जनताले धान काट्ने बेलामा समस्या हुन्छ। यस्ता समस्याहरू पटक पटक आइ नै राखेको छ र यसलाई हामीले हल गर्ने, माथिल्लो लेभलबाट हल गर्ने विषयहरू पनि हो। यो दुई देशीय सीमासँग जोडिएको विषय पनि हो। तसर्थ अब हामीले यी सीमाका समस्याहरूलाई दीर्घकालीन रूपमा हल गर्नको लागि हामीले माथिल्लो लेभलमा मुख्यतः सरकारका नेतृत्वहरूसँग झकझकाउने कुरो र यसलाई ध्यान केन्द्रित गरेर दुई देशीय सीमाका यी समस्याहरूलाई हल गर्ने प्रयत्न गर्ने कुरो र हाम्रोबाट त्यो विषयहरूलाई दबावमूलक ढङ्गले विषय उठान गर्ने कुरो एउटा रह्यो। त्यो सँगसँगै नाकाका विषय, हाम्रो यो कञ्चनपुर दक्षिण बेल्टको समग्र आर्थिक विकासको एउटा राम्रो आय स्रोत बन्न सक्ने, एउटा राम्रो माध्यम बन्न सक्ने भनेको नाका हो, बेलौरी भन्सार, जुन म आफै क्याबिनेट मन्त्री हुँदाखेरि पनि एउटा चरणबद्ध ढङ्गले छलफलमा पुगेको अवस्था हो। इन्डिया र नेपालको द्विपक्षीय छलफलमा मुख्यतः यो नेपालको तर्फबाट तीनवटा नाका, यो बेलौरी भन्सार, त्यसपछि गएर पूर्वी तराई एउटा र झापाको गरेर 3वटा भन्सार र इन्डियाको तर्फबाट 2वटा प्रस्ताव गरेर 5वटा भन्सारका विषयमा, प्रस्तावित भन्सारका विषयहरूमा छलफल चलिराखेको थियो। र विविध कारणले जस्तो कि कोरोना आयो, त्यसपछि लकडाउनहरू भयो, त्यो पछिल्लो चरणको डिस्टर्बेन्सहरूले गर्दाखेरि ती छलफलहरू अधुरो नै रह्यो र त्यसलाई अलि कन्टिन्यू गरेर कम्ती पनि हामीले यो ठाउँमा भन्सार मात्रै राख्न सकियो भने यसको आर्थिक उन्नतिमा सहजीकरण हुनेछ, जनताको जीवनमा प्रभावित हुनेछ। हामी हरेक वर्ष जब पानी बढी आउँछ, बर्सात बढी हुन्छ, तब हामीलाई चिन्ताको विषय के हुन्छ भने यसलाई कसरी व्यवस्थापन गर्ने, वर्षा र बाढी पहिरो जसले चाहिँ खेतबारीहरू कटान गरिराखेको छ यसलाई कसरी नियन्त्रण गर्ने, कसरी रोकथाम गर्ने भन्ने तनावहरू हुन्छ। हामीले यो बिचमा पहलै नगरेको होइन, पहल नै गरिराखेका छौँ, कार्यक्रमहरू पनि भइरहेछ। इभन अहिले पनि पम्फा भूषाल मन्त्रीज्यूसँग हामीले बसेर यो विषयमा छलफल गऱ्यौँ, यहाँ कार्यक्रमहरू भइरहेछ, सोइल टेस्टका कामहरू भइ नै राखेको छ। तर कस्तो भयो भने ठुलो खोला, लामो खोला भएको हुनाले मेरो निर्वाचन क्षेत्रको दुई तीनवटा स्थानीय तहलाई प्रभाव पार्ने, बेलौरी, पुनर्वास र लालझाडीलाई नै प्रभाव पार्ने भएको हुनाले त्यसले अलिकता जटिल प्रकृतिको नै देखिएको हुनाले त्यसले अलिक ठुला टाइपका आयोजनाको माग गरिराखेको छ, ठुलो बजेटको माग गरिराखेको छ।
अब अन्त्यमा कञ्चनपुरमा देखिएको पछिल्लो सिनारियो, तपाईँलाई गठबन्धनले चुन्यो, यहाँ एमालेको प्रतिस्पर्धा छ, अर्को नागरिक उन्मुक्ति पार्टी पनि रहेको छ। यो जुन यो त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ, गठबन्धनले तपाईँलाई चुनिसकेको अवस्थामा अब जनताले तपाईँका लागि गठबन्धन कतिको गर्ला नि त?
स्वाभाविक रूपमा तपाईँको प्रश्न सान्दर्भिक छ। अहिले हामी चुनावी मोर्चामा छौँ। हामी गठबन्धनका हिसाबले पनि मतान्तरकै हिसाबले कुरा गर्ने हो भने सम्भवतः हामी 40-45 हजार क्रस मत दुईवटा पार्टीको छ र थप तीनवटा पार्टीको गर्दाखेरि हामी धेरै नै अगाडि छौँ। र नेकपा एमाले यस्तो पार्टी हो जुन पार्टीका उम्मेद्वारहरूको चाहिँ प्रदेशदेखि सँगसँगको चाहिँ बागी उम्मेद्वारहरू छन्। प्रदेश 1 नम्बर निर्वाचन क्षेत्रमा उहाँहरूकै भित्रबाट बागी छ, अरू क र खमा उहाँहरूकै भित्रबाट बागी छ। उहाँहरूका अन्तर्विरोधहरू पनि निकै यति धेरै ढङ्गले छताछुल्लो भएको छ कि त्यो पब्लिकली उनीहरूले गठबन्धनले उठाएका पात्रहरूको विकल्पमा त्यहाँ रहेका उम्मेद्वारहरूलाई चुज गर्न सक्दैनन् जनताले। तसर्थ हामीलाई के विश्वास छ भने हामी त्यसै पनि दुईवटा ठुला पार्टी हौँ 1 नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा, साथमा समाजवादी पार्टी हुनुहुन्छ, जनमोर्चाको आफ्नै मत छ, त्यसपछि गएर नेसपाको आफ्नै मत छ। तसर्थ हामीलाई लाग्दैन कि अहिले प्रतिस्पर्धामा रहनुभएका साथीहरू साँच्चै नै प्रतिस्पर्धी हुन् जस्तो लाग्दैन।
धन्यवाद, शुभकामना तपाईँलाई।
कञ्चनपुर आएर दुई विषय राख्ने अवसर दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद।
कार्यक्रमको अबको चरणमा हामी कञ्चनपुर क्षेत्र नम्बर 1 बाटै गठबन्धनको निकटतम प्रतिस्पर्धी मानिएको एमालेका तारा लामा तामाङसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। तपाईँ जनतामा जाँदा उनीहरूले के भनिरहेका छन्?
कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 मा टोल टोलमा गइराखेको छु। घर दैलो नभ्याउने नै भयो। टोल टोलमा गइरहँदा जनताहरू उत्साहित छन्, जनताहरू उत्साहित पनि छन् र सशङ्कित पनि छन्। विगतमा हामीले जिताएर पठाएकोले काम हामीले भन्दा पनि उहाँले बाचा अनुसार गरेको कामहरू गरेन भनेर त्यसरी सशङ्कित पनि छन्। र खास गरी म त्यहाँ गइरहँदा मेरो निर्वाचन क्षेत्र जनताहरू चाहिँ एकदम उत्साहित छन् र नेकपा एमालेको उम्मेद्वारलाई जिताउनु पर्छ भन्ने लाइनमा देखिन्छ।
तपाईँका मुख्य चुनावी एजेन्डाहरू चाहिँ के के छन्?
हामीले हाम्रो निर्वाचन क्षेत्रलाई सर्वाङ्गीण विकास अथवा सबै पक्षको विकास कसरी गर्न सकिन्छ भन्ने कुरोमा नै हुन्छ र खास गरी जनताको आधारभूत स्वास्थ्य र शिक्षालाई मेरो क्षेत्रमा बढीभन्दा बढी जनताले उपभोग गर्न पाउने गरी के गर्न सकिन्छ, मेरो त्यसैमा प्रयास हुनेछ। त्यसै गरी भौतिक संरचनातर्फ चाहे त्यो विद्यालय होस्, चाहे त्यो धार्मिक सङ्घ संस्थाहरू होस्, चाहे त्यो सिँचाइका कुराहरू किन नहोस्, सबै कुरामा त्यो काममा लाग्नेछु भनेर जनताको बिचमा प्रतिबद्धता व्यक्त गरेर हिँडेको छु। र खास गरी सडकको सञ्जाललाई अझ व्यवस्थित र सबै पालिका र सबै वार्डलाई सडकको सञ्जालमा जोडिने गरी हामी लाग्ने भन्ने मन नै छ। र त्यसको लागि म प्रदेशमा हुँदा केही होमवर्क पनि गरेको छु, केही काम सुरुवात पनि भएको छ। र खास गरी हुलाकी सडकलाई पूर्णता दिन र बोर्डर करिडोर म प्रदेशको सांसद हुँदा मैले सुरुवात गर्न खोजेको र अहिले त्यो बजेटको व्यवस्थापन भएर ठेक्का प्रक्रियामा रहेको त्यो सडकलाई पूर्णता दिने, अहिले 27 किलोमिटर जति छ भने बाँकी 15 किलोमिटर जतिकोलाई फेरि पनि टेन्डर गरेर त्यो बनाइसकेपछि हुलाकी सडक र बोर्डर करिडोरलाई जोड्ने लिङ्क रोडहरू पनि बनाउने गरी हामी लाग्छौँ भनेका छौँ। मेरो क्षेत्रमा दोदा नदीको लमसम 43 किलोमिटर छ। त्यो दोदा नदीको व्यवस्थापन बहुउपयोग त्यो नदीबाट हुने गरी एउटा नमुना राष्ट्रिय गौरवको आयोजनाको रूपमा त्यसलाई विकास गर्ने र कार्यान्वयन गर्ने त्यही काममा मेरो जोडबल हुनेछ।
गठबन्धनका एजेन्डा पनि तपाईँका भन्दा खासै धेरै फरक छैनन्। गठबन्धनलाई किन नजिताउने र तपाईँलाई चाहिँ त्यहाँका जनताले किन जिताउने?
त्यो गठबन्धनको ले चाहिँ बोल्ने मात्र गर्छन्, किनभने विगतमा जनताले निर्वाचित गरेर पठाएका व्यक्तिहरू नै छन्। काम यो क्षेत्रमा देखिने गरी केही काम गर्नु भएको छैन र त्यसले जनताले विश्वास गरेको छैन। उहाँले गर्नुभएको भए हामीलाई नै फाइदा हुन्थ्यो र म प्रदेशमा हुँदा गरेका कामहरूको कारणले जनताले मलाई नै विश्वास गर्नेछन् भन्ने कुरामा म विश्वस्त छु।
तपाईँले चाहिँ आफ्नो मुख्य प्रतिस्पर्धी कसलाई मान्नु भएको छ?
अब अहिले मैले ठ्याक्कै भन्न सकिँदैन, हामी 9 जना जति छौँ। अब त्यो प्रतिस्पर्धी, मसँगको प्रतिस्पर्धी गठबन्धन पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्।
अब अन्त्यमा तपाईँले जित्ने मुख्य आधारहरू चाहिँ के के हुन् त?
मुख्य आधार चाहिँ म यही ठाउँमा जनताको हरेक समस्यासँग र यो ठाउँ बनाउनु पर्छ भनेर लागिराखेको एउटा व्यक्ति भएको कारणले जनताले मलाई विश्वास गर्नेछन् र मैले आफू प्रतिनिधि हुँदा गरेको कामको जनताले मूल्याङ्कन गर्नेछन् र मेरो लगाव, मेरो यो आफ्नो निर्वाचन क्षेत्रप्रति, आफ्नो ठाउँप्रति म इमान्दारसँग काम गरिराखेको हुनाले यो क्षेत्र बनाउनु पर्छ भनेर इमान्दारसँग लागिराखेको हुनाले त्यो आधार हो भने यहाँको जनताको म प्रतिको विश्वास सबैभन्दा ठुलो आधार हो।
हजुर, धन्यवाद अनि शुभकामना।
धन्यवाद, नमस्कार।
श्रोता, कार्यक्रमको अबको चरणमा हामी कञ्चनपुर क्षेत्र नम्बर 2 बाट गठबन्धन तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार एनपी साउदसँगको कुराकानी यहाँ समक्ष राख्दैछौँ। चुनावी प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ, जनताले के कस्ता प्रतिक्रियाहरू दिइरहेका छन्?
जनताहरू अहिले चाहिँ देशभरि नै गठबन्धनको पक्षमा छन्। एउटा पार्टीले मात्रै यो हाम्रो निर्वाचनको जुन संवैधानिक प्रावधान छ, मिश्रित निर्वाचन पद्धति छ, त्यसमा एउटा पार्टीले मात्रै बहुमत ल्याउन गाह्रो छ। पाँच पार्टीको गठबन्धन बनाएर दिगो किसिमले हामीले 5 वर्षका लागि सरकार दिन सक्छौँ भन्ने कुराको सन्देश जनतालाई दिँदैछौँ। र यो पटक चुनाव जितिसकेपछि हामी 5 वर्षसम्म यो गठबन्धनलाई टुट्न दिँदैनौँ र सरकार पनि 5 वर्षसम्म नै चल्छ। बीचमा सदन पनि विघटन हुँदैन, संसद विघटन हुँदैन भन्ने कुराको सन्देश पनि जनतालाई दिँदैछौँ।
तपाईँको मुख्य एजेन्डाहरू चाहिँ के के हुन् त?
अब राष्ट्रिय रूपमा मैले यहाँसँग चाहिँ यी एजेन्डाहरूको बारेमा भने, स्थानीय रूपमा चाहिँ विकास नै अहिलेको मुख्य एजेन्डा हो। मेरो निर्वाचन क्षेत्र चुरेसँग पनि जोडिएको छ र आरक्षसँग पनि जोडिएको छ। यहाँ खहरे खोलाको बाढी नियन्त्रणको समस्या छ। त्यसै गरेर आरक्ष पीडितहरू आरक्ष विस्तार गर्दाखेरि पनि व्यवस्थित हुन सकेका छैनन्। लामो समयदेखि व्यवस्थित नहुन सकेका आरक्ष पीडितलाई व्यवस्थापन गर्ने एजेन्डा पनि हाम्रो महत्त्वपूर्ण एजेन्डा हो। हाम्रो निर्वाचन क्षेत्रमा कमसेकम 24वटा जति शिविर छन्। ती शिविरमा सीमान्तकृत बस्तीहरू छन्, सीमान्तकृत समूहहरू छन्, बाढी पीडित, आरक्ष पीडित त्यसमा चाहिँ छन्। ती मान्छेहरूलाई व्यवस्थित रूपमा विकासको मूल प्रवाहमा लैजानु पर्ने चुनौती छ र एकीकृत विकास प्रणालीको माध्यमबाट ती ठाउँमा हामीहरूले चाहिँ विकासको प्रक्रियालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ।
लामो समयदेखि यी समस्या समाधान हुन सकेका छैनन्। अब फेरि पुरानै एजेन्डा लिएर जाँदा जनताले पत्याउलान् त?
होइन, हाम्रो बेला नेपाली कङ्ग्रेसको बेला त्यसमा केही महत्त्वपूर्ण कामहरू भएका छन्। आरक्ष पीडितकै बारेमा पनि हामीले चाहिँ त्यसको सङ्ख्या यकिन गरेर क्याबिनेटबाट केही राहत उपलब्ध गराउने भन्ने कुरा पारित गरिसकेको अवस्था हो। त्यसै गरेर नदी नियन्त्रणको सम्बन्धमा पनि हामीले केही कामहरू विगतमा गरेका छौँ। महाकाली तेस्रो फेजमा मन्त्री हुँदाखेरि नै सुरु भएको हो र यसको काम तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको स्थिति छ।
केही नयाँ सडकहरू निर्माण हुँदैछन्, बाटोघाटो पुल पुलेसा बन्दैछन्। गुणस्तरीय शिक्षाका लागि स्कुलहरूमा राष्ट्रपति शैक्षिक कार्यक्रम अन्तर्गत केही पूर्वाधारहरूको विकास भइरहेको छ। यी सकारात्मक पक्षहरू हुन्। यसका बावजुद पनि हाम्रा अगाडि ठुला ठुला चुनौतीका पहाडहरू छन् र ती चुनौतीका पहाडहरूलाई हामी सबै दलहरू मिलेर, गठबन्धनका दलहरू मिलेर एउटा स्थायी स्थिर सरकार बनाएर त्यसको सामना गर्नुपर्छ र जनतालाई चाहिँ डेलिभरी दिनुपर्छ भन्ने हाम्रो मान्यता।
अघिल्लो 74को चुनावमा पराजित हुनुभएको थियो, अब त्यो हारलाई जितमा बदल्ने तपाईँका मुख्य आधार चाहिँ के के हुन् त?
74को निर्वाचनमा हाम्रो विरुद्ध दुईटा महत्त्वपूर्ण शक्तिहरू माओवादी र एमालेको बीचमा चाहिँ गठबन्धन थियो र त्यो गठबन्धनका कारणले मात्रै हामी पराजित भएका थियौँ। उसरी एक्लै नेपाली कङ्ग्रेसको मत चाहिँ 25,000 जति मत थियो, जुन एक्ला एक्लै लडेको भए यथेष्ट थियो। स्थानीय निर्वाचनमा पनि हामी पहिलो शक्ति हौँ र माओवादी र हामी दुइटै मिलेर अगाडि बढ्दाखेरि हामी एमालेबाट राम्रो अन्तर हाम्रो कायम हुन्छ।
यो गठबन्धन दलबीच मत ट्रान्सफरको चुनौती छ भनिन्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हामी केपी ओलीजीको चाहिँ असंवैधानिक कदमका विरुद्ध सँगै सदनमा थियौँ, सँगै सडकमा थियौँ, हामी अदालतमा पनि सँगै गयौँ र अहिले सरकार पनि सँगसँगै सञ्चालन गरिरहेका छौँ। त्यसकारण हाम्रो बीचमा कुनै मनोवैज्ञानिक द्वन्द्व छैन। हामी कङ्ग्रेसको भोट माओवादीलाई जान्छ र माओवादीको भोट कङ्ग्रेसलाई जान्छ। अन्य दलहरूको भोट पनि हामीहरूले आफ्ना गठबन्धनका उम्मेदवारलाई दिन्छौँ। हाम्रो बीचमा भोट ट्रान्सफर सम्भव छ र सजिलै हामी गर्न सक्छौँ, किनभने हामीले साझा कार्यक्रमको आधारमा चाहिँ 5 वर्षसम्म स्थिर सरकार दिनु छ, सुशासन दिनु छ र संसदमा बहुमत पनि प्राप्त गर्नु छ। यो कुरो सबै आम हाम्रा समर्थक दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ र भोट ट्रान्सफरको कुरालाई चाहिँ हामी सजिलैसँग सम्पन्न गर्नेछौँ।
भनेपछि तपाईँ जित्नेमा विश्वस्त हुनुहुन्छ।
अब निर्वाचन हो, जित्नेमा ढुक्क छौँ भन्दाखेरि त चाहिँ यो त्यति सुविधाजनक कुरो होइन। मेहनत गरिरहेका छौँ, साथीहरू खटिराख्नु भएको छ, सबै गठबन्धनका साथीहरू, सबै पार्टीका साथीहरू लागिरहनु भएको छ र यसको परिणाम राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको।
तपाईँको मुख्य प्रतिस्पर्धा कोसँग छ?
अब देशभरि नै अधिकांश ठाउँमा मुख्य प्रतिस्पर्धा एमालेसँग हुँदैछ, त्यसकारण मलाई लाग्छ यो निर्वाचन क्षेत्रमा पनि एमालेसँगै हाम्रो प्रतिस्पर्धा हुन्छ।
नागरिक उन्मुक्ति पार्टी पनि छ, त्यसको चुनौती चाहिँ छैन?
अब उहाँहरूको कुनै चाहिँ स्पष्ट आधार चाहिँ देखिन्न, सङ्गठन पनि देखिन्न, उहाँहरूको पक्षमा कुनै त्यस्तो ओपिनियन जेनेरेट भइरहेका पनि म देख्दिनँ। त्यसकारण उहाँहरू चाहिँ अलिकति चुनावको दौडमा अलिक पछाडि हुनुहुन्छ कि भन्ने मलाई शङ्का छ।
धन्यवाद अनि शुभकामना पनि तपाईँलाई।
ल, तपाईँले सम्झिनुभयो, कान्तिपुर परिवारलाई पनि मेरो तर्फबाट हार्दिक।
कार्यक्रममा अब पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ श्रोता। कार्यक्रममा आज हामी कञ्चनपुरका तीनवटै निर्वाचन क्षेत्रका विभिन्न उम्मेद्वारहरूसँगको कुराकानी यहाँ समक्ष राखिरहेका छौँ। कार्यक्रमको अबको चरणमा हामी कञ्चनपुर क्षेत्र नम्बर 2 बाट गठबन्धनका मुख्य प्रतिस्पर्धी मानिएका नरबहादुर धामी, जो एमालेबाट प्रतिनिधि सभा उम्मेद्वार हुनुहुन्छ, उहाँसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। चुनावी प्रचार प्रसारका क्रममा तपाईँले जनतामा जाँदा के के कुराहरू, कस्ता प्रतिक्रियाहरू पाइरहनु भएको छ?
हाम्रो निर्वाचन क्षेत्र कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 2 मा विविध प्रकारका समस्याहरू जो विगतदेखि जकडिएर रहेका समस्या थिए ती कुरालाई समाधान गर्नका लागि अहिले पनि जनता समक्ष हामीले भन्नु पर्यो।
तपाईँका मुख्य मुख्य एजेन्डा चाहिँ के के अघि सार्नु भएको छ?
विगतमा यहाँको आरक्षण विस्तारका क्रममा त्यहाँबाट हटाइएका 1480 परिवार व्यवस्थापन गर्न बाँकी रहेका थिए। त्यसका बारेमा हामीले अघिल्लो सरकार, हाम्रो सरकार नेकपा एमालेको सरकार भएको बेलामा हामीले एउटा कार्यदल गठन गरेका थियौँ। त्यो कार्यदल गठन गरेर कम्तीमा पनि हामीले प्रति परिवार 60 लाख रुपियाँ पैसा दिएर त्यो समस्या समाधान गर्ने भए, जग्गा नै दिने हो भने प्रति परिवार कम्तीमा 10 कट्टा जति जग्गा उनीहरूलाई उपलब्ध गराउनु पर्छ। उनीहरूको जग्गा अतिक्रमण गर्दा कम्तीमा 2 बिघा 4 बिघा जति जग्गा राज्यले त्यति बेला अधिग्रहण गरेर कम्तीमा 305 वर्ग किलोमिटरमा त्यति बेला चाहिँ यो शुक्लाफाटा निकुञ्जको चाहिँ विस्तार गरेको थियो र त्यो बेलामा विस्थापित गरिएका 5200 मान्छेलाई व्यवस्थापन गरेको छ। बाँकी रहेका 1480 परिवार जो थिए त्यसलाई बाँकी व्यवस्थापन गर्न बाँकी छ। यिनलाई समेत व्यवस्थापन गर्नका लागि हामीले कार्यदल गठन गरेर कम्तीमा यो सिफारिस गरेका छौँ। वन मन्त्रालयमा सिफारिस पुगेको छ। त्यो सिफारिसका आधारमा अहिलेको परमादेशी सरकारले काम अगाडि बढाएको छैन। यो काम नेकपा एमाले नजितुन्जेल फेरि बन्नेवाला छैन भन्ने कुरा हाम्रो एउटा एजेन्डा छ। दोस्रो कुरा, हामीले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेका थियौँ। कञ्चनपुर हाम्रो निर्वाचन क्षेत्र भनेको यहाँ चाहिँ जम्मा ऐलानी जग्गा छ। ऐलानीमा बसोबास गरेका मानिसहरू यहाँ धेरै छन्। ती मानिसहरूको जग्गा धनी पूर्जा दिने कुरा अहिले पनि समाधान भएको छैन। त्यो समस्या समाधान गर्नका लागि हामीले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेका थियौँ, भूमि सम्बन्धी ऐन बनाएका थियौँ। त्यो ऐनको तहत हामीले यो समस्यालाई हल गर्न खोजेका थियौँ, तर हाम्रो सरकार ढल्यो र परमादेशी सरकारले त्यो हेर्न सकेन। त्यो कुरालाई पनि कम्प्लिट एमालेको सरकार आएरै गर्नुपर्नेछ।
पछिल्लो 5 वर्षमा के गर्नुभयो र अब अघिल्लो 5 वर्षमा के गर्नुहुन्छ भन्ने जनताले सोध्छन् नि।
हाम्रो क्षेत्रमा औद्योगिक क्षेत्रको निर्माण गरेको के अरे शिलान्यास गरेका छौँ। त्यसको माध्यमबाट 22,000 भन्दा बढी जनतालाई रोजगारी उपलब्ध गराउने र त्यहाँ चाहिँ राज्यको 9 अरब भन्दा बढी लगानी लाग्ने र 500 भन्दा बढी उद्योगहरू खुल्ने त्यो औद्योगिक क्षेत्रको हामीले शिलान्यास गरेका छौँ। त्यसको काम कम्प्लिट गर्नका लागि पनि कम्तीमा एमाले जित्न जरुरी छ। र त्यसै गरिकन हामीले हाम्रो निर्वाचन क्षेत्रमा सिटिभिटीको हामीले आङ्गिक कलेज खोलेका छौँ, जसका माध्यमबाट हामीले सबै त्यो चाहिँ के अरे व्यावसायिक शिक्षाका सबै ट्रेडहरू जस्तो हेल्थ सेक्टरका जस्तो nursing, HA, pharmacy, lab technician, engineering क्षेत्रका सबै, वन विज्ञानका सबै, कृषि क्षेत्रका सबै, यी सबै विषयहरूको पठन पाठन गराउने र जनताका छोराछोरीको हातमा सिप दिएर रोजगारीका अवसर सिर्जना गर्ने गरिकन हामीले त्यसको सुरुवात गरेका छौँ। त्यो काम कम्प्लिट गर्नका लागि पनि एमाले जित्न जरुरी छ। स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ के अरे ठुल्ठुला अस्पतालहरूको शिलान्यास गरेर काम अगाडि बढिरहेको थियो। ती काम कम्प्लिट गरेर जनतालाई स्वस्थ स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि गराउन र प्रत्येक वडामा हामीले एक एकवटा स्वास्थ्य चौकी निर्माणको प्रक्रिया अगाडि थालेका थियौँ। ती कामलाई पुरा गराउनका लागि समेत नेकपा एमाले जित्नुपर्छ।
यी सबै कुरा त पुराना एजेन्डा हुन्, नयाँ चाहिँ के छ? तपाईँले जित्ने आधारहरू के छन्?
अहिले चाहिँ हामीले जित्ने आधार भनेको यहाँ चाहिँ के अरे गठबन्धन अप्राकृतिक गठबन्धन छ र नेकपा माओवादी केन्द्रको घोषणा पत्र अथवा उसको चाहिँ हिजो राजनीतिक दस्तावेजमा नेपाली काङ्ग्रेसलाई प्रमुख दुश्मनको रूपमा घोषणा गरेको छ र दुश्मनसँग सहकार्य हुँदैन, युद्ध सङ्घर्ष हुन्छ र सङ्घर्षको माध्यमबाट दुश्मनलाई परास्त गरेर आफूले आफ्नो सत्ता हातमा लिने कुरा हुन्छ। त्यस हुनाले आज यो नाटकीय ढङ्गले चाहिँ दुश्मनसँग हातेमालो गरेर जनताका बीचमा आएको कुरा छ र माओवादी केन्द्रका मान्छेलाई हिजो काङ्ग्रेस सत्तामा भएको बेला उनीहरूलाई चाहिँ आतंककारी घोषणा गरेको छ, जेलमा कोचेको छ, बेपत्ता बनाएको छ। अनेक दुःख जनताले पाएका छन्। त्यो पीडाको घाउ अहिले पनि बल्झिएको छैन। सत्य मेलमिलाप, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर पनि ती कुराको समाधान भइसकेको छैन। अन्तर्विरोध यथावत छन्। जनताका बीचमा जुन खालको द्वन्द्वको घाउ थियो त्यो अहिले पनि टहराइरहेको छ। त्यसको समाधान नगरिकन दुईटा एकअर्काका विरोधी पक्षका बीचमा बल गठबन्धन बनाउँदैमा यहाँका दुःख पाएका गाउँका जनताले सबै गएर यिनीहरूको गठबन्धनमा भोट हालिदिन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी छैन। नेकपा एमाले नै छ भन्ने जनताले बुझेका छन् र जनताले एमालेलाई जिताउनेवाला।
चुनाव आउँदा मात्र प्रतिबद्धता दर्शाउने, तर चुनाव सकिएपछि चाहिँ बिर्सने बानी छ भन्छन् नि जनता त।
त्यो हाम्रो सन्दर्भमा त्यो लागू हुँदैन, त्यो अरू गठबन्धनको सन्दर्भमा, अरू नेताहरूको सन्दर्भमा लागू होला, तर नेकपा एमालेको सन्दर्भमा यस्तो कुरा लागू हुँदैन। नेकपा एमाले जे प्रतिबद्धता जाहेर गर्छ ती कुरा पुरा गर्ने प्रयत्न गर्छ र सकेसम्म तिनलाई पुरा गर्छ र पुरा नभएका अधुरा रहेका कामहरू छन् भने तिनलाई पनि पुरा गर्नका लागि जनता समक्ष प्रतिबद्धता जाहेर गर्छ।
तपाईँको मुख्य प्रतिस्पर्धा चाहिँ कुन पार्टीसँग रहन्छ?
हाम्रो खास गरिकन यहाँ चाहिँ प्रतिस्पर्धाको रूपमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता एनपी साउद हुनुहुन्छ। यो गठबन्धन जनताले स्वीकार गरिरहनु भएको छैन र उहाँको जित हुने कुराको कुनै पनि चाहिँ यहाँ चाहिँ परिस्थिति निर्माण भएको छैन।
हजुर, शुभकामना तपाईँलाई, धन्यवाद।
धन्यवाद।
श्रोता, कार्यक्रमको अबको चरणमा हामी कञ्चनपुर क्षेत्र नम्बर 3 बाट गठबन्धन तर्फका उम्मेद्वार रमेश लेखकसँगको कुराकानी राख्दैछौँ। तपाईँलाई नै यहाँका जनताले भोट किन दिनुपर्ने?
प्रतिस्पर्धा त राजनीतिमा भइ नै हाल्छ, त्यसकारण प्रतिस्पर्धा छ। यहाँको जनताले मलाई भोट दिन्छन् भन्ने मलाई पुरा विश्वास छ। किनभने मेरो दुईटा कुरा हो। अब अहिलेको स्थितिमा अब अहिलेको राष्ट्रिय आवश्यकता या राष्ट्रिय एजेन्डा भनेको अहिलेको संविधानको सुरक्षा र अहिलेको यो व्यवस्थाको सुदृढीकरण राष्ट्रिय एजेन्डा हो। संविधानलाई सुरक्षित गर्ने र अहिलेको व्यवस्थालाई सुदृढ गर्ने आवश्यकता छ। त्यसका लागि पनि यहाँको जनताले मलाई भोट दिन्छन् भने मैले अर्को के भनेको छु भने राजनीति विकासका लागि, विकास समृद्धिका लागि भन्ने नाराका साथ म निर्वाचनमा आएको छु। अहिले मात्रै होइन, पहिला राजनीति विकासका लागि गर्ने हो। विकास केका लागि गर्ने हो भन्दा समृद्धिका लागि गर्ने हो। त्यसकारण मैले यो क्षेत्रका लागि, यो ठाउँका लागि के काम गरेर देखाउने अवसर पाएको छु। त्यसकारण मैले काम गर्न सक्छु भन्ने जनतामा विश्वास भएको हुनाले र अहिले त झन् गठबन्धन छ, यो गठबन्धनले काम गर्छ भन्ने विश्वास भएको हुनाले मलाई फेरि यहाँबाट निर्वाचित गर्छन् साथी।
प्रत्येक पटक चाहिँ चुनावी एजेन्डा बन्ने मुद्दाहरू चाहिँ सम्बोधन भएनन्, नेताहरू चुनावमा यसरी घर घर आउँछन् तर चुनाव जितेसँगै अथवा चुनावी माहौल सकिएसँगै फेरि जनतालाई बिर्सिन्छन् भन्ने गुनासो छ। के भन्छन् जनताहरू, के छ अपेक्षा उनीहरूको?
होइन, अब हेर्नुहोस्, अपेक्षा त हुन्छ नै, किनभने वास्तवमा घर घरमा समस्या छन्, टोल टोलमा समस्या छन्, गाउँ गाउँमा समस्या छन्। ती सबै समस्याको एकमुष्ट समाधान हुन सक्ने अवस्था छैन। तथापि म के आग्रह गर्न चाहन्छु भने मैले यसभन्दा पहिला यो क्षेत्रका लागि जुन मूल मुद्दाहरू उठाएको थिएँ ती मुद्दाहरूमा धेरै कामहरू भएको छ, के कामहरू गर्न बाँकी छ। तर पछिल्लो समय 5 वर्ष म निर्वाचन हारेर बसेको अवस्था हो। त्यसो भएको हुनाले गएको 5 वर्षमा मैले अगाडि बढाएका ठुल्ठुला योजनाहरू पनि जहाँको त्यहीँ रोकिए, साना कामहरू पनि रोकिए, विकासको गति 5 वर्ष शून्य अवस्थामा रह्यो। त्यसो भएको हुनाले पनि जनताले अहिले राम्रोसँग बुझिसकेका छन् र पहिले मैले जुन ठुला योजनाहरू अगाडि बढाएको थिएँ ती योजनाहरूलाई पनि अगाडि सम्पन्न गर्नका लागि र साना जुन कामहरू छन् ती कामहरू अल्पकालीन योजनाहरू पनि सम्पन्न गर्नका लागि जनताले मलाई विश्वास गर्छन्।
अब अघिल्ला 5 वर्षमा नभएका कुराहरू अबको 5 वर्षमा हुन्छन् भन्ने के छ? अनि फेरि म आफू भयो भने यी काम हुन्छन्, अरू भयो भने हुँदैनन् भन्ने यो किन यस्तो हुन्छ?
त्यो त देखियो। त्यस्तो मैले पहिले त्यो भन्नुपर्ने स्थिति आयो। जस्तो मैले एउटै उदाहरणका लागि मैले 70 सालको निर्वाचनमा नै मैले त्रिदेशीय नाकाको कुरा उठाएको थिएँ। यानि कि यो ठाउँमा यो देशको एउटा ठुलो नाका चाहिँ त 3वटा देशलाई नै आपसमा जोड्ने एउटा ठुलो व्यापारिक, औद्योगिक, पर्यटकीय र धार्मिक नाकाका रूपमा यो ठाउँको विकास हुन सक्छ भन्ने मुद्दा मैले उठाएको थिएँ। नेपाल र भारत जोड्ने, नेपाल र चीन जोड्ने भनेर मैले ती 70 सालमा उठाएँ। त्यसपछि म जितेँ, जितिसकेपछि म मन्त्री पनि भएँ र त्यो काम अगाडि बढ्यो। जस्तो उदाहरणका लागि तपाईँ गएर अहिले हेर्न सक्नुहुन्छ, महाकाली नदीमा 4 लेनको पक्की पुल बनेको छ, जुन यो देशको सबैभन्दा ठुलो पुल हो। त्यो म मन्त्री भएको बेला मैले बनाएको पुल। त्यो पुल पुलका लागि मात्रै बनाएको होइन, त्यो एउटा ठुलो नाकाका लागि बनाएको। त्यो पुलको पश्चिमपट्टि पारिपट्टि दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने, त्यहाँबाट भारत जोड्ने र यतापट्टि महाकाली नदीको किनारा किनारा नेपाल तर्फबाट डडेलधुरा, बैतडी, दार्चुला हुँदै चीनको बोर्डर जोड्ने गरेर 3वटा देशका बीचमा एउटा कनेक्टिभिटी डेभलप गर्ने त्रिदेशीय नाका बनाउने मेरो एजेन्डा थियो। म मन्त्री हुँदा म जितेर जाँदाखेरि पुल बन्ने काम भयो, भारतसँग नाका बनाउने कुरामा सैद्धान्तिक सहमति भयो अनि प्राविधिक सहमति पनि भयो। तर 74 सालमा म चुनाव हारिसकेपछि ती काम तीको ती रोकिए। उदाहरणका लागि पुल त मैले बनाउने काम अगाडि बढाएको थिएँ, पुल त बन्यो, तर सुक्खा बन्दरगाहको काम 1 इन्च अगाडि बढेन। त्यसरी नै बाढीको कुरामा मैले जुन कुराहरू अगाडि बढाएको थिएँ ती त्यहीँनिर रोकिए। त्यसो भएको हुनाले यो कुरा यहाँको जनताले बुझिसकेका छन्। त्यस कारण मैले अरू भए हुँदैन, मै भए हुन्छ भनेर म भनेको होइन, नेपाली काङ्ग्रेस भनेको। मैले त्यो कुन अर्थमा भन्न खोजेको हो त भन्दा त्यो प्रमाणित भइसकेको विषय हो, मैले भनिराख्नु नै परेन।
महाकाली पारी अझै पनि यस्ता गाउँ बस्ती छन्, दोधारा चाँदनी जुन उदाहरण हुन्, त्यहाँका जनताहरू अझै पनि एक किसिमको प्रताडनामा छन्। तिनीहरूको लागि तपाईँको एजेन्डा के छ?
अब होइन, त्यसमा महाकाली पारी सबैभन्दा ठुलो बाढीको समस्या हो, एउटा यातायातको समस्या छ। महाकाली पारी अर्को जोगबुढा नदी छ, त्यो जोगबुढा नदी पारी पनि नेपाली भूभाग छ। महाकाली पारी जोगबुढा नदी छ, जोगबुढा नदी पारी पनि नेपाली भूभाग छ, त्यहाँ फेरि कनेक्टिभिटीको समस्या छ। त्यस कारण ठाउँ ठाउँमा झुलुङ्गे पुल बनाउने काम भएको छ, केही ठाउँमा पक्की पुल बनाउने काम भएको छ। अब त्यो फेरि मैले भन्दाखेरि आफ्नै कुरा गर्यो भन्ने पनि हुन्छ, तर चाहिँ त कस्तो स्थिति छ भन्दा त्यो पनि संयोगले मै यहाँबाट जितेर गएको बेला भयो, त्यसपछि भएको छैन। यो कुरा तथ्यले देखाइसकेको हुनाले अझै पनि म चाहिँ त बाँकी रहेका कामहरू सम्पन्न गर्छु भन्ने कुरा जनतामा विश्वास छ।
अब अन्त्यमा भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि जुन एजेन्डाहरू तपाईँले अघि सार्नु भएको थियो ती एजेन्डाहरू अझै पनि पुरा भइसकेका अवस्था छैनन् भनेपछि अब तपाईँका मुख्य चुनावी एजेन्डाहरू के के हुन्, के के गर्ने अब तपाईँ?
त्यही पहिला पहिला जुन मैले योजनाहरू अगाडि सारेको थिएँ, यो 5 वर्ष म निर्वाचनमा पराजित भएपछि जुन जहाँको ती रोकिएका छन्, अगाडि बढेका छैनन्, त्यसलाई पूर्णता दिन्छु र नयाँ गर्नुपर्ने कामहरू पनि गर्छु।
शुभकामना तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
श्रोता, आजको कार्यक्रममा हामीले कञ्चनपुरका तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरू जो उपलब्ध हुनुहुन्थ्यो उहाँहरूसँगको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक मित्र सागर र म इन्द्रलक्ष्मी घिमिरे बिदा माग्छौं। नमस्कार।